काठमाडौँ महानगरपालिकाका अधिकारीहरू तथा चीनको सांघाई नगरका प्रतिनिधि मण्डलबीच बिहिबार शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। लगानी सम्मेलनमा भाग लिन नेपाल आएका प्रतिनिधि मण्डलले अधिकारीहरूसँगको भेटमा नेपालको व्यापार र लगानी प्रवर्धन, दोस्रो China Import Expo, Youth International Exchange and Civil Service Exchange लगायतका विषयमा कुराकानी गरेका थिए। कुराकानीका क्रममा महानगरपालिकाका निर्देशक नुरनिधि न्यौपानेले काठमाडौँ मौलिक पहिचान सहितको सहर भएकाले यसको व्यवस्थापन महानगर आफैले गर्ने गरेको र संघीय नेपालको केन्द्रीय राजधानी पनि भएकाले केन्द्र सरकारसँगको साझेदारीमा समेत कार्य सञ्चालन गर्ने गरेको जानकारी दिनुभयो।
Was under central government regulation, but later we have three tier of government. In the bottom, local government, we call it municipalities, municipality, metropolitan city, and other authority will be work as a local government, right? And at the middle, there is provincial government, and at center, there is federal government.
Shanghai नगरपालिकाका विदेश विभागका उपनिर्देशक जिउ उमिनको नेतृत्वमा आएको 6 सदस्यीय टोलीले भेटमा काठमाडौँ महानगरपालिका सञ्चालन अभ्यास, महानगरको आन्तरिक आय तथा अनुदान, पर्यटक आगमनको अवस्था, व्यापार प्रवर्धनको अवस्था, महानगरको अन्तर्राष्ट्रिय सम्बन्ध र सिकाइ जस्ता कुरामा चासो व्यक्त गरेका थिए।
And actually, according to our central government's requirements, they encourage Shanghai to work with the Nepal, especially the Kathmandu, to work together, see what we can learn each other and what we can do each other.
भेटमा महानगरका अधिकारीहरूले चीनको प्रविधि राम्रो भएको बताउँदै सहरी विकास तथा व्यवस्थापनका लागि प्रविधिको प्रयोगमा सहकार्य गर्न सकिने बताउनुभयो। त्यस्तै प्रतिनिधि मण्डलले नेपालमा रहेका चिनिया नागरिकको अवस्थाको बारेमा चासो व्यक्त गरेका थिए। भेटका क्रममा प्रतिनिधि मण्डलले महानगरका अधिकारीहरूलाई आउँदो नोभेम्बरमा सांघाईमा हुने इम्पोर्ट एक्सपोमा सहभागी हुन आग्रह गरेका थिए। चीनको सांघाई नगरको विश्वका 59 देशका 89 नगरसँग भगिनी सम्बन्ध छ। त्यस्तै नेपाल भ्रमण गर्ने चिनिया नागरिकको संख्या पनि बढ्दै गएको छ। सन् 2018मा नेपाल भ्रमण गर्ने अन्तर्राष्ट्रिय पर्यटक मध्ये 40% पर्यटक चिनिया नागरिक थिए।